दिदीहरूले पालेको थियो,
तपाईँको बाउको
दिदीले पालेको थियो।
दिदीले पालेको थियो। दिदीले पाल्दाखेरि चाहिँ तैँले उनलाई आमा बाउ मान्थिस्? ठिक छ, आमा बाउ मान्थ्यो तिमीले, ठिक छ, त्यो पनि जाने, ठिक छ। तिमीले दिदीलाई उयो गर्यो भने उगार्ने भन्यो, ठिक छ। अब भन, अब त आमा बाउ के सानोमै खसेको? सानोमा खसेको? त सानोमा खस्दाखेरि चाहिँ उनीहरूको आमा बाउलाई तैँले आमा बाउ उनीहरूकै दिदीहरूलाई मान्थिस्? ठिक छ, सही सही रूपमा बता, तैँले आज यहाँबाट तैँले मुक्ति पाउँछस्। अरुणाचल कुन चाहिँ जग्गामा तेरो घर हो?
अरुणाचल, अरुणाचल।
पुरा बता। म कता हो अरुणाचल, कहाँनिर हो?
मेरै घरको छेउमा,
कसको घरको छेउमा?
मेरै
कसको घरको छेउमा?
यो शरीरमा बसेको बहिनीको घरको छेउमा।
ओहो, शरीरमा बसेको बहिनी घरमा छेउमै छ। तेरो फुपूको दिदीहरूको नाम के हो फेरि? यसको जो त्यहाँ तल पाल्ने दिदी, तेरो नाम के हो? के हो भन्नु सक्छ नि तँलाई, थाहा छ सबै। तेरो दिदीको नाम त बहिनीको नाम के हो तेरो?
देवी,
देवी थाहा छ तपाईँलाई? याद आयो?
त्यो दाजुकै छोरी छ देवी त।
देवी।
हजुर।
यसको दाजुको छोरीको नाम देवी हो? त्यसको दिदी बहिनी दुईवटा थियो,
होइन, त्यो पाँच बहिनी।
पाँच बहिनी हो। भन्नु पर्यो राम्रो चाहिँ भन्नु चले, सत्य तथ्य बुझ्न चाहन्छु म।
बाउको नाम भन्नु लाउनु।
भन्नु चले। सानो टुरा टुरीमा खसेको अरे कि,
अनि त्यो पाल्ने दिदीको नाम त भन्नु पऱ्यो नि त।
त्यही त भन्छ नि त। के हो भन्नु पर्यो? पाल्ने दिदीको नाम के हो?
देवी, देवी।
देवी। देवी के हो?
तामाङ।
तामाङ हो। उसको बुढाको नाम?
बिहे गरेको छैन, मलाई धेरै हेपेको छ,
उसले बिहा गरेको छैन? तपाईँलाई याद छ छैन होला त्यो?
ए अच्छा।
कति घरको दूर कति दूर छ?
छेउछेउमै छ।
छेउछाउमै छ। अच्छा ठिक छ, चलो ठिक छ, बिहा गरेको छैन। चलो, जन्म दिँदाखेरि तेरो आमा मरेको? ठिक छ, जन्मदिन आमा खसेको त्यो पनि ठिक छ।
म सँगसँगै मरेको, म सँगसँगै मरेको।
तँलाई जन्म दिएर तेरो आमा खसे मरेको, त बाउ त कहाँ गएको थियो तेरो फेरि?
बाउ पनि, बाउ मैले देख्नु पाइनँ। मेरो आमाको पेटमै म मरेको, मेरो आमाको पेटमै म मरेको।
त तेरो आमाको पेटमा त आमाको घरि भने झुन्डेर मरेको भने तेरो पेटमा आमा मरेको भने त बता
अहिले म सत्य भन्छु, मेरो बाबा मेरो आमाको पेटमै म मरेको, सानोमै मरेको थियो।
त नै त झुट बोल्दैछस्।
होइन, होइन, होइन,
अझै 18 वर्षको भन्छ।
सत्य भन्नु, सत्य त को हो? डङ्किनी हो? को हो?
होइन,
को भन्छ रे? जसले भन्छ कसरी तैँले यसलाई भेटाइस्, त कसरी नानीलाई भेटाइस्, घरि झुन्डेर गऱ्यो भन्छ, मलाई तथ्य मथ्य चाहिन्छ।
म सानोमै मरेको थियो, म आमाको पेटमै मरेको थियो।
कहाँ मरेको थिइस् त? किन त्यो बढी गएको को मऱ्यो, झुन्डेर मऱ्यो, को हो त्यो फेरि?
त्यो एउटा भाइ मरेको थियो, एउटा भाइ त्यहाँ एउटा गाडीमा चेपेर मरेको थियो, त्यही बगरीको भेटमा अलिकति तलतिर मरेको थियो।
कहाँनिर भन्नु है तपाईँले, सही हो कि होइन?
हो, सही हो।
के भयो त्यहाँनिर?
यो गोरुगाडीबाट झरेको कि मरेको?
गोरु गाडीबाट
मरेको थियो,
मरेको।
मेरै भान्जा।
त्यसलाई चेपेर मारेको थियो।
चेपेर मारेको थियो, त्यसको कुरा भिन्दै छ। तँ चाहिँ भनेको तँ चाहिँ को हो?
म सानोमै मरेको थियो।
सानो मरिस् नि त, ठिक छ, मऱ्यो त यसलाई कसरी पक्रिस् भन् त लु।
मेरो बाबा आमाले पनि देख्नु पाएन, मैले आमालाई पनि हेर्नु पाइनँ, मैले कहिले पनि हेर्नु पाइनँ।
त तेरो त कहाँ बस्थिस् त? ठिक छ, त्यो पनि भने माने त। त जन्मिस्, त जन्मेको बाद त मरिस्, त मरेर त कहाँ बस्थिस्?
म त्यो बगरको छेउमा बस्थ्यो,
कुन चाहिँ बगर?
सिमारीको।
सिमारीको बगर छ?
छ।
छ नि, जय भन्नुहोस्, तथ्य पान चाहिन्छ है मलाई।
हजुर, छ।
ठिक छ, सिमारीको बगर छ, सिमारीको बगरमा बस्थिस् त?
आमा बस्थ्यो।
त यिनीहरूको घरमा आइस् त आउँदाखेरि को कोलाई पक्रिस् त यसले?
मैले यसलाई मात्रै पक्रेको,
त
मैले यसलाई मात्रै पक्रेको।
त कति सालको उमेरको भएछ अहिले?
अहिले म सानै मरेको थियो, अहिले म 18 वर्ष पुगेको छु।
यसलाई पक्रेको कति साल भयो?
मैले अहिले मैले 2 साल पकडेको यसलाई।
2 साल भयो।
मलाई छोडेको थियो, म गएको थियो आफ्नो जग्गामा, मलाई फेरि उठाएर पठाएको छु।
कसले पठाइदियो उठाएर?
मुसलीले पठाएको छ। त्यसलाई पैसाको चाहिएको छ, त्यसलाई पैसा दिनु छ
पैसा माग्दै त्यसले फेरि?
हजुर मागेँ मतलब यस्तो धार
फेरि माग्दै त्यसले? फेरि माग्यो?
त्यसलाई।
सिस्टममा मागेको थियो उसले, धारमा मागेको
त्यसले नदिएर पठाएको फेरि? कति पैसा माग्यो?
30,000 मागेको
ल ठिक छ। अब भन, तँलाई त्यसले राम्रो गरेर फेरि पठाएको के भनेर पठायो तँलाई?
त्यसको शरीरमा गएर प्रवेश गरेर त्यसलाई तकलिफ दिएर आइज भनेको छ। त्यसको अहिले बुटी फुकालेर त्यसले सकेको छैन मलाई आफ्नो ठाउँमा बोलाउनु। त्यसलाई थाहा छ म यहाँ छ भनेर। त्यो धेरै
कहाँको मान्छे त्यो मान्छे?
हजुर।
त्यो अहिले रोइङमा बस्छ।
मुस्लिम होइन
रवि बस्छ? कति उमेर छ त्यसको लगभग नभन्दा तपाईँहरूले?
त्यसको 30-50 वर्षको छ। त्यसको दुईवटा छोरा छ।
हो? त्यसले तँलाई बोलाएको?
बोलाउनु खोज्दैछ, म जानु सकेको छैन यहाँदेखि।
म पठाउँछु अब त।
मलाई पठायो भने त्यसलाई फेरि फर्काउनु सक्दैन।
म त पठाउँछु तँलाई त, म त जानु त बिदाबारी गर्छु।
मलाई बिदा गरेर मलाई आफ्नो जग्गामा पठाइदिनु, यति नै चाहन्छु। यो नानीको भाकल गरेको छ,
कसले भाकल गरेको यो?
यसको बाउले भाकल गरेको छ।
के को भाकल गरेछ?
त्यसले मन्दिर लाने भाकल गरेछ।
कहाँको मन्दिर लान्छ भन्छ?
मन्दिर त लगेको
मन्दिर त लग्यो, गुम्बा पनि लाने भाकल छ, त्यो पनि दियो, गरेर दियो।
चल जोसुकै पक्रेछ नि अब भन, कस किन पक्रेको यसलाई?
मेरो धेरै कुरा छ,
के कुरा छ भन त, आज कुरा खुलाइदे।
मलाई पानी चाहिएको छ।
पानी म दिन्छु, पानी लिएर आइज। डाँग्री गर्यो तपाईँले नि, मतलब जे पाए जो आयो मतलब समाटेर ले भाइ चल।
दुई पल्ट गरेको
तर राम्रो धामी लगाएको छैन डाङ्ग्रीमा पनि, मलाई डाङ्ग्रीमा पनि राम्रो धामी लगाएको
छैन, आफूले गर्नु आफूलाई हो सायद
ए डाँग्री साँग्री केले पक्र्छ, के पूजा गर्छ,
छैन।
नै त्यो झाँक्रीले त्यस्तो गर्नुभएको थियो नि,
तर
को झाँक्री?
उहीँ छ हाम्रो गाउँमा।
त्यसले दुईटा धामी लगाइदिएको छ मलाई, तर निको पार्नु सकेको छैन। तिनीहरूले लगाइदिएको छ, यस्तो भन्नु, यस्तो लगाइ, यस्तो भाकल गर्नु निको हुन्छ भनेर, तर सकेको छैन। यस्तो भाकल नदिनु थियो, तर यो नानीले दिएको छ। अब पुरा गरिदिनुपर्छ,
किन एउटा गर्दैन अब, किन दिइरहेको भाकल जान्ने?
अब पुरा गरिदिनुपर्छ। म जान्छु यो नानीलाई छोडेर।
मेरो तर्फबाट म यहाँ सत्य दिन्छु, अन्तिम इच्छा बता।
मेरो
अब
यो नानीको भाकल पुरा गर्नु।
त्यो त भाकल त गर्छै गर्छ, तँलाई भाकलसँग के मतलब? तँ जान, म तँसँग मतलब छ नि, तँ जान, तेरो भाकल साकल के छ, गरिहाल्छ।
जान्छु, जान्छु म।
भाकल गर नगर, म तँसँग मतलब छ सीमा कुकुर।
मेरो आमाले बोलाइरहेको छ मलाई।
म तँसँग, मलाई आफ्नो रूपमा नआन्दे, मलाई आफ्नो रूपमा मलाई आउनु नदे। यदि तैँले दोबारा यस्तो गरिस् भने म तेरो खुन खान्छु।
गर्दिनँ, ल म गर्दिनँ, म मर्छु तर आउँदिनँ यो नानीको शरीरमा।
पक्का म जाँग्री हो, म खुन खान्छु खान्छु तेरो, खुन चुस्छु म, ठिक छ?
ल म आउँदिनँ अब।
खुन चुस्छु
ल म आउँदिनँ, ल म आउँदिनँ, आउँदिनँ म अब यो नानीको शरीरमा, सब पक्का म आउँदिनँ,
म खाएर जान्छु फेरि म खुन खान्छु। पक्का? त्यो कुकुर लिएर आउनु त।
म आउँदिनँ यो नानीको। मेरो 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 राम्ररी बिदा गरिदिनु। म आउँदिनँ, मेरो आमाकै काखमा बसिरहेको छु म, आउँदिनँ म कहिले आउँदिनँ यो नानीको शरीरमा। अब म गएको थियो, मलाई उठाएर पठाइदिएको छ, मेरो आमाले बोलाइरहेछ मलाई।
खबरदार, म उठाएर निकालेर सबै गर्छु, म तँलाई
म जान्छु मेरो जग्गामै।
सब कुरो गर्छु।
लुगामा पुरा खुन लागेर।
जागित रह, कहाँ हुन्छ? चल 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 चल, कहाँबाट गइस्? नाकबाट, मुखबाट, आँखाबाट। चल, आजबाट हामीले बाचा दिनेछ तँलाई, पुरै छोडिदे। चल, जसले गरेछ त्यसलाई कोसिस गर, निक्ले कोसिस गर, निक्ले निक्ले निक्ले, पुरा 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 माथि छाती उठाएर जान्छ, पुरा छाती उठाएर जान्छ, निक्ले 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 निक्ले, पुरा निक्ले, जल्दी जल्दी जानु आँटेछ, कोसिस गर, जानु आँटेछ, कोसिस गर, चल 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 चल, मुख खोलेर, मुख खोलेर, मुख खोलेर, चल चल चल, कोसिस गर, कोसिस गर, कोसिस गर, निक्ल्नु निक्ल्नुको लागि कोसिस गर, कोसिस गर, कोसिस गर, कोसिस गर, कोसिस गर, कोसिस गर, चल चल चल, निक्ले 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 निक्ले, मुखबाट निक्ले, मुखबाट निक्ले, मुखबाट निक्ले, मुखबाट निकाल, निक्ले निक्ले, जल्दी कोसिस गर, चल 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 चल, पुरा कोल, बल्ल जानु आँट्छ।
कहाँबाट खोज्न लाग्यो? कपडाभरि लाग्यो।
कुखुरा कसले खाएको?
मैले खाएको होइन त।
कसले खाएको?
कोनि
कुखुरा खाएको छैन तिमीले? छैन? तिमीले के के गरे थाहा छ? थाहा छैन? ठिक छ, ओके। अब फेरि अझै एउटा अग्नि परीक्षा छ। के छ? अग्नि परीक्षा छ। यतिकै छोड्नु हुन्न यस्तो चिजलाई। अझै एउटा अग्नि परीक्षा छ, ठिक छ नि? हेर्नु।
गरम भयो।
ए गरम भयो अहिले। अलिक शरीर हल्का लागेछ?
तिमीलाई राम्रो तान्नु थाहा न।
अँ,
कस्तो लाग्यो?
पहिलाको जस्तै लागेको छ,
कस्तो लाग्यो पहिला जस्तो?
हल्का लागेको छ जिउ।
हल्का लाग्यो। हिउँहरू उडेर घरमा जाने?
कसरी कसको गाडी?
कसरी आयो? केसमा आएको तिमी? गाडीमा आएको न ट्रेनमा आएको?
गाडीमा आएको।
गाडी कसले लिएर आएको?
भेनाहरूसँग। म अघि फास्टमा आएको घरमै छु, अघि म आएको घरमै छु,
कहाँ छ?
धामीको घरमा।
गाडी घरमा आएको?
अँ,
कहाँबाट आएको तिमी?
म बागमाराबाट आएको।
बागमारा।